हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Renzo. यो चाहिँ ठ्याक्कै चाराली चोकै गाइज। अब आज चाहिँ हामी श्री अन्तु डाँडामा यसो सनराइज हेर्न जाँदैछौँ भोलि बिहानको है। आज चाहिँ न्यु इयर इभ है गाइज। भोलि चाहिँ अब 2082 को न्यु इयर है। अब चट्ट लाएर माथि श्री अन्तुमा बसेर मजाले सनराइजको भ्यू हेर्नुपर्छ है। अब यो श्री अन्तु डाँडामा चाहिँ नेपालमा सबभन्दा पहिला सूर्यको किरण पर्ने ठाउँ है गाइज। अब एकदम अक्खा बवाल छ है। अब अहिले चाहिँ बेलुकाको ट्याक्कै 5 बजेर 18 मिनट गएछ है। अब यहाँबाट ठ्याक्कै 50 किलोमिटर जानुपर्छ श्री अन्तुसम्म पुग्नलाई। अब भनेपछि हामी त्यस्तै 7 बजेतिर, 7 साढे 7तिर पुग्छौँ होला होइन। अब ट्याक्क पुग्दाखेरि चाहिँ अँध्यारो अँध्यारो हुन्छ है। अब हाम्रो गाइजहरूलाई चारालीदेखिको श्री अन्तुसम्मको अब बाटोको यसो अपडेटहरू के कस्तो छ म दिँदै गर्छु है त गाइज। अब 2-4 दिन भयो मजाले पानी परिरहेछ गाइज है। अब आज चाहिँ घाम चाहिँ लागेको छ है। अब भोलि पानी परेन भने मजाको माथिको सिन देखिन्छ होइन। अब नत्र चाहिँ त्यस्तै हो गाइज है। अब अहिलेसम्मको यसो वेदर हेर्दा त मजाको घाम लागेको छ है। अक्खा बवाल छ है गाइज बाटो। ल हामी चाहिँ अहिले बुधबारे भन्ने ठाउँमा आइपुग्यौँ है गाइज। ऊ परको डाँडा यस्तो मजाले क्लियर देखिरहेको छ है। अब त्यही डाँडा चढ्दैछौँ है हामी। अब ठाडो उकालो, डेन्जर उकालो आउँछ एकछिनपछि ल। अब यो ठाउँमा आएपछि होइन चट्ट एकचोटि बाइक रोकेर इन्जोय गर्नुपर्ने ठाउँ छ ल। हाम्रो यहाँ एक टोली बाइक रोकेर मजाले सिन हेरेर आएको रहेछ है। हाम्रो यहाँ दाजुले चाहिँ मजाले एक डोको भारी लिएर आइसक्नुभयो होला घाँसको। अब 2 मिनट हामी यहाँ आराम गर्दैछौँ है। यस्तो मजाको ठाउँ छ है। यहाँनिर चाहिँ I love बुढ्ने भनेर चट्ट यहाँ पानको एउटा चित्र पनि दिएको छ। यो चाहिँ मुन है गाइस। अनि बच्चाहरूको यहाँ पिङसिङ खेल्ने ठाउँ पनि छ है। अब चिया बगान चाहिँ अब यो झापातिर इलामतिर चाहिँ चिया बगानको चाहिँ कुरै नगरौँ गाइस ल। जताततै मस्तको चिया बगान छ यता ल। दामी रुख पनि क्या बवाल रहेछ यो ल। यस्तो छत जस्तो खालको के, सानो सानो यस्तो खालको रहेछ है। अब यहाँबाट माथि लागेपछि एकदम जाडो हुन्छ नि त। अनि रञ्जनाको सिरेजुको गेटअप, अब रन्जेशले र सुषमाले त ड्याममा डाउन ज्याकेटै लाछ है। सिरेजु बाबा खै चस्मा खै, सिरेजुको चस्मा खै। ल गाइस अब धेरै अलमल नगरिकन माथितिर लागौँ है। यो रुख पनि टप डेन्जर रहेछ ल। यहाँ हामी 5 मिनट जति बसेर निस्क्यौँ है। रुख पनि यस्तो दामी क्या। अब यो फुल फुल्ने सिजनमा भयो भने यहाँ यस्तो दामी फुल फुल्छ, रङ्गी चङ्गी है। सिधा बाटो, साइड साइडमा रङ्गी चङ्गी फुल, हरियाली चिया बगान हैट। चट्ट लाएर चिया खाएर बस्न चाहिँ मजा आउने ठाउँ छ है गाइस। हैट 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 हान्छ है क्या हो यार। प्ल्याक प्ल्याक बत्ती बाल्दैछ पुग्यो क्या। अब यस्ता गाडीहरू आउँदाखेरि चाहिँ बाटो छोडिदिनुपर्छ है। अब दिन दशा बिग्रेकै बेलामा पऱ्यो भने यिनीहरूले हानिदिन्छ। अब गाडीवालालाई त केही नै हुँदैन, चोटपटक लाग्ने बाइकवालालाई नै हो। मजाले बाटो छोडिदियो ढुक्कै। एकदम राइडिङ चाहिँ एकदम इन्जोय गर्दैछौँ है गाइस। अलि यस्तो यस्तो खालको बाटो रहेछ है। ओहो, नन स्टप माथिसम्मै उकालो ल। यो टर्निङबाट चाहिँ झापा जिल्ला सकेर इलाम सुरु भयो है गाइस ल। जिल्लै चेन्ज भइसक्यो। अब यहाँबाट 2-4 मिनट जाने बित्तिकै जाडो सुरु हुन्छ ल। इलामको प्रवेशद्वार है गाइस। यहाँ पुलिस चौकी पनि छ एउटा सानो है। अब यसो चेकिङ सेकिङ हुने गर्छ है यहाँ चाहिँ। अब यसो पुलिसहरूलाई नयाँ नौलो यताउता केही लाग्यो भने नो ओभरटेक जोन र है गाइस। टाटा सुमो त टन्ना टन लाइन लागेको छ गाइस ल। अब बिस्तारै ओभरटेक गर्दै जानुपर्छ। कालो धुवाँ बढी फाल्ने क्या यो सुमोले नि। हैट लाइन छ त गाडीको त यार। अब चट्ट लाएर टक्क बत्ती बालेर बिस्तारै ओभरटेक गर्दै जानुपर्छ ल। यो गाडीको पछाडि उकालोमा लाइन लाग्यो भने त फेरि खतम पो हुन्छ त हौ। नमस्ते बेलबारीको ट्रकै गाइस यो चाहिँ। यसलाई नि एक ओभरटेक हानिदिनु पऱ्यो ल। हैट त्यही त भने यहाँ अगाडि रहेछ एउटा ट्रक। यो दुईवटा ट्रकले टन्नै जाम गराएछ ल।
ओहो सक्यो जाम अब। तर यो ट्रकहरूको पछि जाँदाखेरि चाहिँ होइन, अब यहाँ त एकदम चिसो हावा चलिरहेछ नि त, तातो आउने क्या इन्जिनको। कुटी डाँडा आइपुग्यौँ है गाइस, ठाउँको नाम पनि कस्तो कस्तो क्या। ल अब यहाँ पसलहरूमा बत्ती बल्न थालिसक्यो है। अब हाम्रो चाहिँ कन्याम पुगेर त्यहाँबाट नै अझै 20 किलोमिटर जानुपर्ने छ ल श्री अन्तुलाई। ल यहाँनिर चाहिँ एउटा सानो पोखरी छ गाइज है। अनि यो भर्याङको बाटोबाट यसो गयो भने चाहिँ सानो पाथी भएर माता जान सकिन्छ है गाइज। अब माथि ठुलो जान गाह्रो हुनेहरूको लागि चाहिँ यहाँ सानो पाथी भएर पनि छ है। जय पाथी भएर माता। फाइनल्ली कन्याम आइपुग्यौँ है गाइज हामी। ल पुरा यहाँ झन्डै झन्डाले स्वागत गरिसक्यो है। तल पनि डाँडाको सिन बवाल देखेको छ। Kanchenjunga view hotel and lodge रे गाइज। ल अब यहाँबाट चाहिँ कन्याम सुरु भयो। ल कन्याममा यहाँ झिलिमिली भइसक्यो है, यस्तो दामी सिन देखेको छ है, हरियाली चाहिँ मस्त छ होइन। अब यहाँबाट हामी लाग्दैछौँ है श्री अन्तुतिर, यतातिरको डाँडा हो श्री अन्तु चाहिँ है। अब बेलुकाको समयमा यस्तो देखिने रहेछ ल। आमामामा गाइस, कन्याममा यहाँ कति धेरै मान्छे ल, यस्तो अँध्यारोमा के देख्छ भनेर यहाँ फोटो खिच्न बसेको हो है। पुरै क्यामराम्यानै रहेछ, दह्रो फ्ल्यास हान्दैछ है। हामी लाग्दैछौँ ल, बेलुकाको 6:30 भयो है गाइस अहिले। ल यो माथिको चाहिँ कन्यामको भ्यू पोइन्ट है गाइस। हजुरहरूले कन्यामको भिडियो हेर्नुभएको छैन भने माथि चट्ट लिङ्कमा क्लिक गर्नु होला है। आम्बो ल रङ भित्तामा साइड साइडमा रङ्गी चङ्गी रङ लाएर दामी बनाएको रहेछ भने। यहाँबाट चाहिँ श्री अन्तु जाने बाटो आइपुग्यो है। ल यता अरू अरू गाडीहरू पनि जान लागेको रहेछ है। चट्ट लाएर श्री अन्तु जाने बाटो भनेर यहाँ बोर्डमा पनि लेखेको रहेछ गाइज है। अब यहाँबाट ठ्याक्कै 14 किलोमिटर है गाइज। अब रात परिहाल्यो है। अब रात परे नि झलल्ल बत्ती बालेर यसरी जाँदैछौँ हामी। ल पुरा बाँसघारी नै बाँसघारीको ओह्रालो जानुपर्ने रहेछ गाइज। ल अब अलिक उज्यालो भए भए दामी ग्रिनरी देखिन्थ्यो है। अब अँध्यारोमा चाहिँ हामीले बाँसघारी बाहेक केही देखाएको छैनौँ गाइज। ल रोडको साइड साइडमा पनि मजाले त्यो रातो यो ब्लिङ्क हुने हालिदिएको रहेछ है। चट्ट लाएर ओहो क्या मजाले झिलिल्ल बलेछ क्या। सीमा प्रारम्भ रे है गाइज श्री अन्तुको। ल गेट आयो, welcome to सूर्योदय भनेर। अब ठाडो उकालो गाइज ल, जस्तो झरेको थियो त्यस्तै चढ्नुपर्ने हुन्छ फेरि। ओ नाइट राइड पनि कडै हुन्छ है गाइज। बासझ्याङै बासझ्याङ भने मलाई चाहिँ फेरि यो अँध्यारो देखेर हल्का फुल्का डर लाग्छ है। अब एक्लै भए भए चाहिँ अलिक थुरथुर थुरथुर हुन्थ्यो होला म है। अब हामी त यहाँ दुई चारजना छौँ, पुलिसकै गाडी आएर रहेछ फेरि। ल टर्निङमा फेरि जम्का भेट भएर फेरि यत्रो बत्ती बालेर हिँडिरहेछ, फेरि अलि सन्की खालको पुलिस पऱ्यो भने त फेरि रोकेर थर्काइहाल्छ क्या गाइज। Welcome to Antu Pokhari भनेर दिएको छ है। अब हल्का अफरोडको बाटो रहेछ है। अब माथि लाग्दैछौँ। आम्बो डेन्जर झिलिमिली गाइज। ल ऐट यस्तो दामी देखेको बेलुकाको सिन त। ल अब हाम्रो लेक भ्यू रिसोर्ट चाहिँ खै कता हो है। अब यहाँ अँध्यारोमा सबै झिलिमिली नै देख्दो रहेछ है। अब खोज्दै खोज्दै जानुपर्छ। यहाँ पुरा गीत गाई गुइँ बजिरहेको रहेछ ल। ओहो राति त तिरिमिरी हुने रहेछ त हेर न। ल यता हो कि यता हो, माथि नै जाउँ ल। कटेज डार्क फरेस्ट रे, इल्ली बिल्ली बनायो नि त गाइज हामीलाई त यार। माथि हो। ल गाइज राति आयो भने त तिरिमिरी नै हुने रहेछ ल। पुरै जङ्गलभित्र पस्दैछौँ है। आइपुग्यो ल। गाह्रो हुने रहेछ त राति पत्ता लगाउन त, पुरा जङ्गलै जङ्गल रहेछ त है। ल कता राखिदिउँ खै, ल यतै राखिदिउँ ल। बल्ल बल्ल पार्किङमा आइपुग्यो है। पुरा जङ्गलै रहेछ होइन। हजुर हजुर किन किन सिरेजुले बाबा बाबा किन, ए बाबाको चाबी, thank you.
अनि यो चाहिँ हाम्रो रुम है गाइस, डबल बेड दुइटा छ होइन। ठ्याक्क पार्किङ यहाँ भयो, पार्किङबाट आउने बित्तिकै रुम ल। अनि यो चाहिँ ब्याक साइड भयो, यो अगाडि चाहिँ फ्रन्ट साइड है गाइस। अब हामी एकछिन फ्रेस भएर अघि लाग्दैछौँ। सिरेजु thank you चाबीको लागि। अब फ्रेस भएर हामी चाहिँ रुमबाट निस्क्यौँ है। यस्तो जङ्गलको बिचमा रुम परेर है। अब यो चाहिँ फ्रन्ट साइडपट्टिको भ्यू है गाइस, यस्तो छ ल चट्ट लाएर है। अब भोलि बिहान उठ्ने बित्तिकै यहाँबाट ताल देखिन्छ। यो चाहिँ ताल पुरै अन्धकार छ अहिले चाहिँ गाइस है। अब अन्डर कन्स्ट्रक्सन हो क्या हो यो त, लेक भ्यू रिसोर्ट त पुरा पिल्लरै पिल्लर छ त ल। मजाको गीत बजाएको छ गाइस है। अब यहाँ पर्सनल बार्बिक्यू पनि भइरहेको छ। हैट ल मान्छेहरूको त्यहाँ डान्स हेरौँ है गाइस। ल यहाँ चाहिँ एक होल नाचिरहेको छ गाइस है। अब टेबल सबै प्याक छ होइन। अब यसो खाली गरिदिनु भनेको अब एकछिन भन्नुहुन्छ है। अब हामी चाहिँ यहाँ चट्ट लाएर भित्र बस्दैछौँ ल। अब आज त टेबल खाली हुने भने त त्यस्तै हो ल। हाम्रो सिरेजु बाबा चाहिँ यहाँ उफ्रिरहेछ है, यस्तै छ ल। लौ आमन्सालाई कसरी हेरे हेर न। सिरेजु जाम जाम, सिरेजु तल जाम, सिरेजु जाम, नजाने जाम नजाने, ल तलै नजाने भन्छ। हाम्रो चटपट आयो है। प्याज चाहिँ यस्तो डेन्जर रहेछ होइन, नाकमा ठस्स आउने खालको के, एक दुईचोटि खाएँ है, नाकमै पर्ने खालको प्याज ल। अब बाहिरको माहौल चाहिँ यस्तो छ है गाइस हाम्रो ल। अब बाहिरको माहौल चाहिँ यहाँ पुरा नाचगान ढुच्चुको ढुच्चुको भइरहेछ है। अब हाम्रो चाहिँ यहाँ खाना आयो है गाइस। अब मजाले खाना खाँदैछौँ है। हाम्रो सिरेजु बाबाले यहाँ पानी खोल्न लाग्यो, अघिदेखि खोले खोलै छ ल। ल तत्तातो खाना खाउँ है त गाइस। हामी चाहिँ अब बिहानै अहिले ट्याक्कै 5:20 भएछ है। अब भ्यू टावरबाट सनराइज हेर्न जाँदैछौँ होइन। अब यहाँ गाडीहरू पनि पुरै जाँदै रहेछ है। अनि हाम्रो गाइजहरू सबैजनालाई 2082 को ह्याप्पी न्यु इयर है गाइज। ल ल भ्यू टावरको पार्किङ आयो जस्तो छ है गाइज। अब यहाँ चट्ट बाइक रोकेर हिँडेर जानुपर्ने रहेछ अलिकति है। आम्बो मान्छेहरू टन्नै आइसकेछ त यार। हैट ल ल चट्ट लाएर यहाँनिर बाइक पार्किङ गरेर है। अब हाम्रो डर धुप भइसक्यो है गाइस, सनराइज छुटिन्छ भनेर। ऊ रञ्जना त्यहाँ छोरी बोकेर कुदिसक्यो अगाडि। ल यो चाहिँ welcome to Shri Antu भनेर गेट दिएको रहेछ। ल यहाँ चाहिँ पर पर्सन 50 रुपिसको टिकट काट्नुपर्ने रहेछ। अब बच्चाहरूको चाहिँ 20 रुपियाँ रहेछ है। हामी चाहिँ इन्ट्री गेटमा छौँ है। अब आज न्यु इयर भएको हुनाले पुरा घुलमुल छ ल। हामी चाहिँ भ्यू टावरमा आइपुग्यौँ है। अब यहाँ यति मान्छे यहाँ हुलमुल छ कि होइन, 2082 सालको पहिलो सनराइज हेर्नलाई होइन टनाटन मान्छे छ गाइज। ल सबजनाको हातमा मोबाइल छ है। अब यहाँ भ्यू टावरमा पनि त्यत्तिकै मान्छे छ ल। यहाँ त ठुलै क्यामेरा रहेछ त एउटा त हैट। अब यहाँ हाम्रो ड्रोन पनि उडाएर आएर रहेछ कसले है, पक्का बवाल छ ल हैट। यो चाहिँ फर्स्ट सनराइज है गाइज। अब यो श्री अन्तु चाहिँ नेपालको पहिलो सूर्यको किरण पर्ने ठाउँ रे होइन। अब यहाँ टनाटन मान्छे छ ल।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all
फोटोसोटो खिचियो, भिडियो खिचियो होइन। चट्ट लाएर श्री अन्तु अनि यो सनराइज देख्ने गरेर। आम्मै सिरेजु बाबा कता आएको? बाबा आएको? ल आऊ ल, यो ल कता छ त ठाउँ?
हाई गाइस भन सेजु, सेजु हाई।
अब हामी माथि यो पछाडिको भ्यू टावर चढ्दैछौँ है गाइस। ओहो कति माया गर्छ भने। ल ल अब हामी माथि जाँदैछौँ है त गाइस। ल अब अघि नै त भ्यू टावर यस्तो प्याक थियो होइन, टनाटन मान्छे थियो। अब अहिले खाली खाली भयो है। हामी माथि लाग्दैछौँ गाइस, घाम पनि माथि नै आइसक्यो है। यहाँ भिआर गेम खेलिरहेछ ल यस्तो गरेर। ल अब यहाँबाट अझै माथि लागौँ है त गाइस। यो भ्यू टावरबाट चाहिँ चट्ट सूर्य यो डाँडाबाट आउँदा चाहिँ मजा आउने रहेछ हेर्न है। अब अरू बेलामा चाहिँ यस्तै रहेछ गाइस। ल यहाँबाट चट्ट बसेर तल हेऱ्यो, अब फोटो सबै यताबाट खिच्दा एन्टी लाइट आएको छ है। यता यहाँ जङ्गलतिर चाहिँ अलि राम्रो छ, यहाँ पुरा फोटो सेसन हुँदैछ है। ल सिरेजुले नि हेलो गाइस गरिसक्यो। अब हामी यहाँबाट तल लाग्दैछौँ है गाइस। ल माथि भ्यू टावरबाट चाहिँ हामी तल आइसकेको छौँ है। अब यहाँ चाहिँ हाम्रो दिदीको एउटा पसल रहेछ होइन। यहाँ चाहिँ अब चिया अनि यो भक्कारी है, यो
तातो तातो भक्का गाइस, यस्तो बाफ आइरहेछ।
तातो तातो भक्का है।
ओ पोल्यो।
ल हाम्रो सिरेजुलाई चाहिँ अन्डा होइन, अब चिया सिया चना के के पाउँछ। हामी यहाँ यसो खानालाई बस्दैछौँ है। अब बिहान त यस्तो मजाको झिलिमिली भएको थियो यो होइन। अब यहाँको माहौल चाहिँ यस्तो छ ल, पसलै पसल छ। यो चाहिँ भ्यू टावर भयो होइन। अब चट्ट लाएर चिया अन्डा भक्का के के पाउँछ सबै हानिदिउँ ल। ल चिया पनि हालिदिनु न है दिदी। कस्तो छ त रञ्जन?
मिठो
यस्तो तातो रहेछ गाइस यो भक्का त है।
मिठो
खतरा मिठो।
गाइजहरूले नि खाइरहेछ है। ए जु मिठो छ? के खाने तिमी? ओ my God हो ल। हामी चाहिँ अब यहाँ अन्तु डाँडाबाट हिँडिसक्यौँ, अब फर्किँदैछौँ। भर्खर चिया नास्ता पनि भयो। अब हामी श्री अन्तुको पोखरी जाँदैछौँ गाइस। ल कस्तो लाग्यो?
हाम्रो सिरेजु बाबालाई चाहिँ यसरी बोकेर जाँदैछौँ है। अब हिँड्दैन यो, के गर्ने।
अनि तिमीहरूलाई कस्तो लाग्यो श्री अन्तु डाँडा?
रमाइलो
रमाइलो लाग्यो?
रमाइलो एकदम।
जङ्गल पनि घना छ है।
साथसाथै जङ्गल मैले त्यही देखाउनुलाई हेर्न, कस्तो दामी जङ्गल। ल वाउ।
यो पारी चाहिँ कन्यामको भ्यू देखाएर चाहिँ गाइस, कन्यामको डाँडा भयो। अब सट्ट लाएर जङ्गलै जङ्गलको बाटो बाइक भएको ठाउँमा जाँदैछौँ हामी। अब अन्तु डाँडाबाट हामी चाहिँ अन्तु पोखरीमा आइपुग्यौँ है।
ए मम्मीलाई पो फकाइरहेको थियो।
अब हाम्रो साइडमा चाहिँ यहाँ ताल छ होइन। अब हरियाली हेर्नु नि यहाँ चिया बगानको। ल वेदर पनि फेरि यस्तो दामी खुलेको छ है। अब मजाले यो पोखरीलाई चाहिँ एक राउन्ड हान्दैछौँ है गाइस, यस्तो दामी छ ल। ल अब यहाँ सिरेजुले फेरि के देखेछ ल, यो पसलमा केही देख्नै हुँदैन, फुफू गर्ने यताउता गर्ने के के चाहियो भन्छ भन्छ ल। हामी चाहिँ श्री अन्तुको पोखरीमा बोटिङ गर्दैछौँ है। हाम्रो उहाँ बहिनी माथि एउटा हाँस्दै हुनुहुन्छ हामीलाई देखेर है। अब यहाँ चाहिँ पर पर्सन 50 लिँदो रहेछ होइन। मजाले चारजना मिलेर जोड लगा के हैँसा गर्दैछौँ ल। स्कुटर चलाउनु सजिलो कि डुङ्गा चलाउनु सजिलो रञ्जन? रञ्जन के चलाउनु सजिलो?
स्कुटर चलाउनु सजिलो नि हौ, डुङ्गा त यहाँ घुम्दै घुम्दैन।
पुरै साइकल चलाभन्दा धेरै बल लाउनु परेको छ है। अब हाम्रो अगाडिको भ्यू चाहिँ यस्तो छ ल। सिरेजु बाबा के हेरिरहेको तिमी? इन्जोइङ हो?
बल्ल
यस्तो मजाले चाल्दैछौँ है,
नघुमेर कस्तो।
पर्दैन हैट। हामीलाई त लिनै आइसकेको रहेछ नि। ए हस्, डुङ्गामा चाहिँ गाइज नसोचेको एक्सर्साइज भइरहेछ है हामीलाई। चालेको चालेछौँ है। यो चाहिँ ठ्याक्कै अपोजिट हुन्छ है। यसलाई राइटतिर टर्न गऱ्यो भने डुङ्गा लेफ्टतिर जान्छ, यसलाई यसरी लेफ्ट टर्न गऱ्यो भने डुङ्गा राइटतिर जान्छ है।
अब यहाँ एक टर्निङ हान्नुपर्ने भएको छ यस्तो घुमाएर होइन। अब यो पानी कम भएको ठाउँतिर गयो भने चाहिँ फेरि डुङ्गा त्यहीँ अड्किन्छ है।
यसरी यहीँदेखि
अब हामी टर्न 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 गरेर घुमाउँदैछौँ है। साइडमा यहाँ चिया बगान हेर्नु न होला, आम्बो आकाश पनि फेरि यस्तो खुलेको है, चट्ट ताल चिया बगान, निलो आकाश। अब सनराइज चाहिँ अलिकति राम्रोसँग हेर्न पाइएन है, हेर्न चाहिँ हेऱ्यो, यस्तो छ गाइज। ल
Living life every day, late at night, not okay.
डुङ्गा धेरै छेउमा आयो भने चाहिँ पुरै छेउमा गएर यसरी ठेल्नुपर्छ है। अब हाम्रो यहाँ अगाडि पनि अर्को एउटा डुङ्गा छ है, झन्डै क्र्यास भएको। यो अलिक पोथी हाँस परेछ क्या, जाँदै जाँदैन, भाले भए अलिक दौडिन्थ्यो होला। यो चाहिँ यसरी घुम्छ होइन, हाम्रो डुङ्गा चाहिँ बिग्रियो है। अब जति पाइडल चल्यो नि यो मुनिको पाइडलसँग कनेक्सन गएछ होइन, घुमाएको डुङ्गा चाहिँ हेरेको त्यही छ ल। के छ रहँदैन आज डुङ्गामै अब बास होला जस्तो छ, सबको अनुहार हेर्नु नै होला। अब यो डुङ्गाको पाइडल चाहिँ गयो गाइज है। अब हामीलाई चाहिँ रेस्क्यु गर्नको लागि यहाँ हाम्रो डुङ्गाको दाईहरू आउँदै हुनुहुन्छ होइन। अब यो धेरै ब्याक अनि धेरै फ्रन्ट गऱ्यो भने बिग्रिन्छ भनेर भन्नुहुन्छ है। अब हाम्रो दाईहरू पुरा फायरमा हुनुहुन्छ है, दिनभरि तपाईँहरू यहीँ बस्नु भनेर भन्दै हुनुहुन्थ्यो, धन्न लिन आउनु भएछ ल। मान्छे उहाँ टनाटन प्याक छ डुङ्गा चढ्नेहरू है, अब बनाएर फेरि डुङ्गा चढाउने होला, झन्डै दिनभरि बस्नु पऱ्यो हेर्दैन। त्यो क्या मजाले गइरहेछ त्यो डुङ्गा। ल यस्तै डुङ्गा हामीलाई पनि पऱ्यो भए पो। अब हामी चढे डुङ्गा बिग्रिहाल्यो है। उहाँ अगाडिको दाइले पुरा यो डोरीले बाँधेर तानेर लाँदै हुनुहुन्छ ल। है यस्तो पनि दिन आयो ल, खुब हाँसवाला डुङ्गा चढ्ने भने होइन र त। यो बिग्रिन बिग्रिन लागेको परेर बिग्रियो है गाइस। अब हामीले त खासै त्यस्तो केही पनि गरेको छैन है। अब जे होस् हाम्रो दाइहरूले रेस्क्यु गर्दै हुनुहुन्छ है। अनि ऊ यो चाहिँ हिजो हामी बसेको रिसोर्ट है गाइस।
न भेट्न सक्दैन तिमीले,
हाम्रो श्रेजु पनि इन्जोइङ है, डुङ्गा चाहिँ यहाँ बिग्रिएर तान्दैछ, श्रेजु बाबा इन्जोइङ। हजुर मामा मामा no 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 no, video नखिच्ने भने जस्तो छ छोरीले।
भिडियो नखिच्ने।
ल फाइनल्ली आइपुग्यो यार। अब डुङ्गा पनि चढियो है। अब मान्छे यहाँ टनाटन प्याक छ, अब मर्मत गर्न लानु परेको भन्छ त अरे। ल गेट पनि कता हो यो, गेट पनि यस्तो छ। ल गाइस एउटा इन्डियन गाडी र नेपाली गाडी मजाले टर्निङमा जुध्यो ल। अब चट्ट श्रीअन्तुबाट यसो फिकलतिर खाना खान गइरहेको, अब यतैतिर अड्क्यो हामीलाई। हामी चाहिँ अहिले फिकल आइपुग्यौँ है। अब यहाँ चाहिँ एकदम मिठो खाना पाउने भएको हुनाले श्रीअन्तुदेखि यहाँसम्म आयौँ। अब टेबल चाहिँ यस्तो खालको गोलो छ ल सिसाको, यहाँ यता उता ताने ताने भएर। अब हाम्रो नयाँ वर्ष चाहिँ यस्तै यस्तै भएका चाहिँ अब हाम्रो श्री अन्तुको भ्लग चाहिँ हामी यहीँ इन गर्दैछौँ है त गाइस। ल अब यहाँ तातो तातो घिउ पनि।